श्रम संस्कृति भनिरहेका छौँ। वास्तवमै श्रम संस्कृति के हो यो भनेर कतिले अब बुझ्न चाहनु भएको पनि होला। हामी सबै मान्छेको हातमा औजार थम्याउँछौँ है, र त्यो मान्छेलाई चाहिँ यो धरती, यो तपाईँको चाहिँ देशको माटोमा हैन पसिना बगाउन प्रेरित गर्छौँ है, र उसलाई चाहिँ श्रमिकलाई सम्मान गर्छौँ है, र हाम्रो दलमा रहने कोही पनि मान्छेलाई हामी कार्यकर्ता भन्दैनौँ। मित्रहरू सबैजनालाई नमस्कार छ। गीत भन्दा पनि एउटा सानो कुरा राख्न चाहे। यो हामीले श्रम संस्कृति भनिरहेका छौँ। वास्तवमै श्रम संस्कृति के हो यो भनेर कतिले अब बुझ्न चाहनु भएको पनि होला। यो श्रम संस्कृति भनेको चाहिँ श्रम अर्थात् पसिना बगाउने काम भनौँ न। श्रम भन्ने बित्तिकै हुन त अब मानसिक रूपले गर्ने कामहरू पनि त्यसभित्र पर्न सक्छ, तर विशेष गरी चाहिँ श्रम भन्ने बित्तिकै चाहिँ हाम्रो देशको माटोमा पसिना बगाएर उत्पादन र निर्माणसँग जोडिने कार्य गर्ने हैन, यो एउटा कल्चर, यो एउटा संस्कृतिलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृतिले तपाईँको चाहिँ अब हुन त मान्छेले धेरै कुराहरू भन्न सक्छन् हैन। अब राजनीति हो, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, विरोधी हुन्छन् हैन, आलोचक हुन्छन्, यी कुराहरू बुझेकै मान्छे हौँ हामी, त्यो स्वाभाविक पनि हो। र उहाँहरूले चाहिँ नि नराम्रो कुराहरू पनि भन्नुहुन्छ, त्यसमा हामीले चाहिँ नि खासै मन दुखाउनु पर्ने कुरा केही पनि छैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामी श्रम संस्कृतिवादीहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामी यो समाजलाई रूपान्तरण गरी छाड्छौँ। हाम्रो यो राजनीतिक एउटा दल खोल्यो, त्यो दलले चाहिँ एउटा चुनाव चिन्ह पाउँछ अनि त्यसले चाहिँ हैन चुनाव जितेर सत्तामा हालिमुहाली गर्छ हैन, कुर्सी प्राप्त गर्छ भन्ने सम्मको मात्रै चाहिँ नै हुँदैन। अहिलेसम्मका दलहरू चाहिँ सबै त्यो मध्ये देखियो होइन, यो बात त्यो बात भनेर विभिन्न। अब यो हाम्रो श्रम संस्कृति होइन, जसलाई हामीले हर्कवाद पनि भनेका छौँ, यसले चाहिँ के गर्छ त भन्दाखेरि यो समाजको पुरै तपाईँको चाहिँ नि संरचनालाई नै यसले चाहिँ रूपान्तरण गर्छ। रूपान्तरण गर्ने अब यो अभियान हामी चलाउँछौँ। अब केही समयपछि तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी सबै मान्छेको हातमा औजार थम्याउँछौँ है, र त्यो मान्छेलाई चाहिँ यो धरती, यो तपाईँको चाहिँ देशको माटोमा हैन पसिना बगाउन प्रेरित गर्छौँ है, र उसलाई चाहिँ हामीले मोटिभेट गरेर पसिना बगाउन लगाउँछौँ। र त्यो पसिना बगाइसकेपछि त्यो माटोबाट उत्पादन हुन्छ हैन। यो धरतीमा, यो तपाईँको चाहिँ हाम्रो भूगोलमा नै हामीले चाहिँ उत्पादन निर्माणका कार्य गर्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हुन्छ। अल्छी समाज, अब हाम्रो समाज त अल्छी छ हेर्नुहोस् हैन। अब यहाँको शिक्षा प्रणाली नै अल्छी खालको छ। जति मान्छे पढ्दै गयो, जति शिक्षित बन्दै गयो, जति धेरै पढ्दै गयो, उति धेरै माटोबाट टाढो भाग्ने हैन। आफ्नो देशको माटोलाई नै फोहोर सम्झेर हामी टाढो भाग्छौँ भनेदेखि तपाईँको हामीले उत्पादन गर्न सक्छौँ हैन। देशमा चाहिँ उत्पादन गरेर हामी आत्मनिर्भर बन्न सक्छौँ। यो देशलाई हाम्रो आफ्नै तपाईँको चाहिँ नि हैन बलबुतामा विकास गर्न सक्छौँ भन्ने कुरा त कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि माटोबाट टाढो भाग्ने चलनको अन्त्य गर्दै माटोसँग नजिक जोड्नका लागि हामीले एउटा संस्कृतिको सुरुवात गर्छौँ। श्रम संस्कृतिले श्रमलाई सम्मान गर्छ हैन, श्रमिकलाई सम्मान गर्छ, पसिनालाई सम्मान गर्छ, पसिना बगाउने कृत्यलाई सम्मान गर्छ, पसिना बगाउने मान्छेलाई सम्मान गर्छ है। हामी किसानलाई सम्मान गर्छौँ, हामी श्रमिकलाई सम्मान गर्छौँ है, र हाम्रो दलमा रहने कोही पनि मान्छेलाई हामी कार्यकर्ता भन्दैनौँ, सिर्फ श्रमदाता भन्छौँ। श्रमदाता, म आफै पनि श्रमदाता हुँ हैन, म एक नम्बरको श्रमदाता हुँ है। म एक नम्बरको श्रमदाता हुँ भने 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको, यसरी चाहिँ लाखौँ करोडौँ नम्बरको श्रमदाता हामी बनाउँछौँ। र यो देशमा यति धेरै तपाईँको चाहिँ श्रम गर्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ कि दुनियाँ छक्कै परोस्, त्यस्तो एउटा श्रम संस्कृति हामी बनाउँछौँ।
सानै नानीहरूलाई हामी श्रम सिकाउँछौँ। हामी श्रमलाई त, श्रमदान श्रमलाई त हामी स्कुलमा ल्याउँछौँ। यो देशमा 7 दिनमा, हप्ताको 7 दिनमा 3 दिन मात्रै स्कुल थ्योरी पढाइ हुन्छ, 4 दिन चाहिँ प्र्याक्टिस हुन्छ। त्यो श्रमसँगै सम्बन्धित प्र्याक्टिस हुन्छ हैन, उत्पादन, निर्माण, आविष्कार, अन्वेषणसँगै सम्बन्धित हैन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पढाइ हुन्छ। त्यो खालको चाहिँ शिक्षा प्रणालीलाई नै हामी चेन्ज गर्न गइरहेका छौँ र यो समाजलाई नै हामी रूपान्तरण गर्छौँ र समाजलाई एउटा नयाँ संस्कृति दिँदैछौँ, श्रमको संस्कृति, काम गर्ने संस्कृति। विभिन्न जात जातिका आफ्ना संस्कृति छन् हैन, त्यो अनुसारको कुरा चलिरहेछ। तर यो नयाँ संस्कृतिले चाहिँ हैन जातीय विभेदको कुरा गर्दैन। यहाँ मैले बारम्बार भन्ने गरेको छु, हामी श्रमको अभियानमा आइसकेपछि त्यहाँनिर हैन कुन जातको मान्छेले भात पकाउँछ र कुन जातको मान्छेले खान्छ भन्ने कुराको सरोकार हुँदैन। सिर्फ त्यहाँनिर पसिना बग्छ, पसिना पछि भोक लाग्छ, खानेकुरा हुन्छ। सबैले बाँडेर खानुपर्छ। एउटा साझा जीवनको तपाईँको चाहिँ चरितार्थ रूप पनि श्रम संस्कृति हो भन्न म चाहन्छु। र यस्तो एउटा संस्कृति जुन संस्कृति सबै जातिको संस्कृति, सबै धर्म मान्नेको संस्कृति, श्रमको संस्कृति, अनिवार्य रूपमा श्रम गर्नुपर्छ र गराउनुपर्छ, श्रमदान गर्नुपर्छ र गराउनुपर्छ भन्ने एउटा मनोविज्ञान, सामाजिक मनोविज्ञानको विकास र यो चिज चाहिँ हामी गर्न गइरहेका छौँ। त्यसैलाई श्रम संस्कृति भन्छ मित्रहरू, हैन। यस्तो एउटा संस्कृति जुन संस्कृति सबैलाई आफ्नो लाग्छ, सबैसँग मिल्छ र त्यो श्रम संस्कृतिले नै यो देशको समृद्धि सम्भव हुन्छ। र यो देशलाई स्वाधीन बनाउनका लागि, यो देशलाई चाहिँ नि अहिलेसम्म हामी पराधीन छौँ नि त, हैन। विदेशीले दिन्छ अनि त्यो खान्छु हैन भनेर विदेशी दलाली गर्ने, चाकडी गर्ने, हैन, सबै कुरा हाम्रो देशको रिमोट कन्ट्रोल विदेशीको हातमा हुने, उसले कुन च्यानल लगाउँछ त्यो च्यानल हेर्न बाध्य हुनुपर्ने भने जस्तो, उसले हैन उठ भन्दा उठ, बस भन्दा बस, कठपुतली सरकार अहिले पनि भर्खरै त्यही देखिएको छ। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हामी आफू हैन तपाईँको आत्मनिर्भर नभएको कारणले, हैन, हामी खानेकुरामा आत्मनिर्भर छैनौँ, लाउने कुरामा आत्मनिर्भर छैनौँ, है। विभिन्न खालका कमोडिटिज अहिले चाहिँ आएका छन्, ती कुराहरूमा चाहिँ हाम्रो आफ्नो केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा नाङ्गो शरीर मात्रै नेपाली हो भनेर बाँच्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अब सबै कुरा जे जति हाम्रा आवश्यकताहरू हुन् ती आवश्यकताहरू हामी आफ्नै देशमा उत्पादन गरेर परिपूर्ति गर्नुपर्छ भन्ने एउटा सचेतनाका साथ अगाडि बढेको एउटा संस्कृति, काम गर्ने संस्कृति है लाई हामी श्रम संस्कृति भन्छौँ र यो श्रम संस्कृतिको विकासमा हामी जुटेका छौँ। र श्रम संस्कृति पार्टी एउटा चुनाव लड्ने सङ्गठनको नाम मात्रै नभएर यो देशको हैन सामाजिक, आर्थिक, राजनीतिक हरेक पक्षको तपाईँको रूपान्तरण गर्ने एउटा संयन्त्रको रूपमा अगाडि बढ्ने कुरा पनि म सहर्ष जानकारी गराउन चाहन्छु। सबैजनालाई म यो हाम्रो चाहिँ सङ्गठनमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले 2-3 दिन अगाडि पनि भनेको छु, अब यो देशमा दुई धारको शक्ति को सङ्घर्ष रहन्छ। एउटा सङ्घर्ष रहन्छ, एउटा शक्ति रहन्छ तपाईँको चाहिँ नि आफ्नै देशमा हैन उत्पादन गरेर आफ्नो देशलाई स्वाधीन बनाएर अगाडि बढ्नुपर्छ, हामी अरूको भरमा बाँच्नु हुँदैन भन्ने हैन हाम्रो श्रम संस्कृतिको धार रहन्छ भने अर्को धार रहन्छ यो देशलाई अरू देशतिरै विलय गराइ पठाउँ हैन, अरू विदेशी दलालले जे जे दिन्छ त्यो चाहिँ नि पक्रेर खाउँ भन्ने खालको चाहिँ नि अब यो देश मन नपराउने, यो देशको अस्तित्व, यो देश रहिरहोस् भन्ने मन नपराउने मान्छेहरूको एउटा धार रहन्छ। र यो दुईवटा धारहरू बीचमा नै अब हैन बेसिक सङ्घर्ष हाम्रो रहन्छ र बीचमा अन्य कुराहरू चाहिँ बिस्तारै विलय हुँदै जान्छन्। र म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, हार्दिकताका साथ, विनम्रताका साथ मेरो अनुरोध छ, हामी श्रम संस्कृतिमा जोडौँ, जोडियौँ र यो देशलाई उठाउनका लागि हामी जुटौँ, यो भन्न चाहन्छु मित्रहरू। सबैको जय होस्, नमस्कार।